आज एउटा दुःखको खबर छ। नेपालबाट आफ्नो सन्तानलाई भेट्न अस्ट्रेलियाको सिडनी आउनुभएका एकजना नेपाली हजुरबुवाको कारको ठक्करबाट निधन भएको छ। यी हजुरबुवा नेपाली नै भएको भनेर एनएसडब्ल्यूको एनआरएनएले हामीलाई पुष्टि समेत गरिदिनु भएको छ। घटना के भएको थियो त भन्दा एनएसडब्ल्यू प्रहरीका अनुसार अस्ति आइतबार जुन 30 तारिक राति 11:15 बजेतिर आफ्नो घरभन्दा 100 मिटर पर यी हजुरबुवा बाटोमा हिँडिरहनु भएको थियो र त्यही बेला पछाडिबाट हुइकिएर आएको कालो रङको कारले हजुरबुवालाई पछाडिबाट ठक्कर दियो र ठक्कर दिएर त्यो कार फरार भयो र घाइते भएर छटपटाएका हजुरबुवालाई केही बेरपछि प्यारामेडिक्स एम्बुलेन्स आएर उपचार गर्ने कोसिस गर्यो, तर दुर्भाग्यवश हजुरबुवाको घटनास्थलमै निधन भएको भनेर न्यू साउथ वेल्स प्रहरीले जनाएको छ। र ठक्कर दिएर भाग्ने यो कार र कारको चालकको प्रहरीले यति बेला खोजी गरिरहेको छ र खोजीमा सघाउन तपाईँ हामी सबैलाई प्रहरीले आग्रह गरेको छ। घटना भएको स्थलको सीसी क्यामेरा फुटेज समेत प्रहरीले सार्वजनिक गरेको छ र यो घटना सिडनीको मेलम्बा भन्ने स्थानमा भएको हो र तपाईँ पनि जुन 30 तारिक आइतबार 11 बजेदेखि 12 बजेको बिचमा यो क्षेत्रमा हुनुहुन्थ्यो र तपाईँले यस्तो खालको शङ्कास्पद कार देख्नुभएको थियो भने नजिकैको प्रहरी कार्यालय वा 000मा कल गरिदिनुहोला, किनकि तपाईँको एउटा सानो सहयोगले यी हजुरबालाई न्याय मिल्न सक्छ। अस्ट्रेलियामा यसरी मानिसलाई ठक्कर दिएर भाग्नुलाई अपराध मानिन्छ र यस्तो अपराध गर्ने चालकलाई कानुनी कठघरामा ल्याइनुपर्ने भनेर यी हजुरबाका आफन्तहरूले स्थानीय सञ्चार माध्यमहरूमा आग्रह गर्नुभएको छ र हामी तपाईँलाई पनि आग्रह गर्न चाहन्छौँ, हजुरबुवालाई न्याय दिन तपाईँले पनि पहल गरिदिनुहोला। हजुरबुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।